मुस्ताङको घरपझोङ, थासाङ र वारागुङ मुक्तिक्षेत्र गाउँपालिकाका किसानहरु यतिबेला स्याउ बगैचा व्यवस्थापनमा जुटेका छन्। विगतका वर्षका तुलनामा यस वर्ष स्याउ बगैचा व्यवस्थापन कार्य केही चाँडो सुरु गरिएको छ। भदौदेखि कार्तिक महिनासम्म स्याउको पोस्ट हार्भेस्ट सकिएसँगै स्याउ बगैचाका बोटहरूमा पात झरेर उजाडमय बनिसकेका छन्। यसपालि बगैचा स्याउका बोटमा पातहरू झरिसकेकाले स्याउ बगैचा व्यवस्थापन कार्यलाई अघि बढाइरहेको घरपाझोङका किसान दिवस थापाले जानकारी दिनुभयो।
कार्तिकसम्म स्याउ टिप्छ। स्याउ टिपेपछि यो पातहरू झरेपछि यो बाक्लो भएको हाँगा अनि फाल्नुपर्ने आवश्यकता पर्ने हाँगाहरू काटेर फालिदिने, घाम पर्ने तरिकाले काट्नु पर्छ। त्यसैले हामीले कटिङ गर्नुपर्छ। कटिङ गरेन भने झ्याङ धेरै हुने, जङ्गल धेरै हुने, स्याउको दानाहरू पनि सानो हुने, घाम लागेन भने कलर आउन पनि गाह्रो हुने। काकाहरूले बाउहरूले चाहिँ पुसको 15-20 तिर सुरु गर्नुहुन्थ्यो। अहिले मौसमले गर्दाखेरि छिटै पात पनि झर्छ। पात झरेपछि कटिङ गर्दा सुरु गर्दा पनि केही फरक पर्दैन। मौसम यो पहिला हिउँ पर्थ्यो, चिसो हुन्थ्यो, किनकि पातहरू ठडेर बस्थ्यो पहिला त्यति बेला। अहिले पहिलाभन्दा मौसमहरू धेरै परिवर्तन भएको छ।
मुस्ताङमा स्याउ बगैचा व्यवस्थापन कार्यको पहिलो प्राथमिकतामा स्याउ बोटको उपयुक्त काटछाँट महत्त्वपूर्ण मानिन्छ। हिउँद्याममा किसानहरूलाई स्याउ बगैचा व्यवस्थापन गर्न भ्याइ नभ्याइ हुने गरेको छ। मुस्ताङको तल्लो क्षेत्रका 3 पालिकाका किसानले स्याउ बगैचा व्यवस्थापन कार्य सुरु गरे पनि माथिल्लो मुस्ताङमा पुस 15 देखि माघ महिनाको अन्तिमसम्म स्याउको बगैचा व्यवस्थापन गर्ने गर्दछन्। माथिल्लो मुस्ताङको उच्च उचाइमा तापक्रम घटेका कारण स्याउ बोटको पात पूर्ण रूपमा झर्न समय लाग्ने भएकाले त्यहाँ बगैचा व्यवस्थापन ढिलो गरी सुरु हुने गरेको छ। मुस्ताङमा स्याउको हार्भेस्ट भइसकेर पात झरिसकेकाले यो बेला स्याउको बगैचा व्यवस्थापन कार्य उपयुक्त हुने कृषि तथा पशु विकास कार्यालय मुस्ताङका प्रमुख राजेश गुरुङले जानकारी दिनुभयो। स्याउको हाँगाहरू काटछाँट गर्ने, रोग किरा नियन्त्रणका लागि उपयुक्त उपचार गर्नुपर्ने उहाँको भनाइ छ।
मुस्ताङ जिल्लामा स्याउ हार्भेस्ट भइसकेको छ, सबै चाहिँ टिपिसकेको अवस्था हो र अबको काम भनेको स्याउ बगैँचा व्यवस्थापन गर्ने चाहिँ प्रमुख कार्य हुन आउँछ। र अहिले यो पुस र माघ हिउँदको समयमा चाहिँ पातहरू झरेका हुन्छन्। यो सबै पातहरू झरेकालाई हामीले बगैँचा व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसको लागि झरेका पातहरू अनि रोग किराले आक्रमण गरेको हाँगा बिँगाहरू तिनीहरूको काट्ने, हटाउने अनि चोर हाँगाहरू हटाउने काम गर्नुपर्छ। त्यो हामीले त्यो गर्नुपर्ने हुन्छ। त्यो काटेको घाउहरूमा चाहिँ अहिले बोडो पेस्ट लगाउनुपर्छ। त्यस्तै गरी बोडो मिक्सचरहरू छर्ने, त्यसै गरी झरेका पातहरू, सुकेका पातहरू, हल्का सोतरहरू चाहिँ हामीले मल्चिङको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र यो सूक्ष्म खाद्य तत्त्वहरू अहिलेको अवस्थामा यो काटछाँट गरिसकेपछि सूक्ष्म खाद्य तत्त्वहरू बोडो मिश्रहरू तयार गरेर छर्ने, जबकि त्यो छरिसकेपछि चाहिँ ड्रिप इरिगेसन होस्।
कृषि तथा पशु विकास कार्यालयले स्याउ बगैचा व्यवस्थापनका लागि स्थानीय तहका कृषि प्राविधिक सम्बन्धित सरोकारवाला कार्यालयहरूका कृषि प्राविधिकहरू लगायतलाई लक्षित गरी 3 दिने स्याउ बगैचा व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक तालिम सञ्चालन गरिएको थियो।